बन्द हडताल चक्काजाम गर्छ नि, सक्छ भने उहाँहरूको पावर छ भने गएर केन्द्रमा थर्काओस्। धराने जनतालाई यसरी दुःख दिने काम नगरोस्। आज धरान एक दिन बन्द छ नि, 20 रुपियाँको आलु 50 रुपियाँमा किनेर खानुपर्छ। त्यो बन्द कताको बुढीहरूले छोरी चेली। यो धरान हाम्रो धरान राम्रो धरान बनाउने मेरो अभियान हो र धरानमा कुनै पनि अराजक किसिमको यो बन्द हडताल चक्काजाम गर्छ नि, सक्छ भने उहाँहरूको पावर छ भने गएर केन्द्रमा थर्काओस्। धराने जनतालाई यसरी दुःख दिने काम नगरोस्। आज धरान एक दिन बन्द छ नि, 20 रुपियाँको आलु 50 रुपियाँमा किनेर खानुपर्छ। त्यो बन्द कताको बुढीहरूले छोरी चेलीहरू गएर मार्केटमा किन्नुपर्छ। मर्नेको गरिब जनता हो, नेताहरू मर्छ, नेता त दुनियाँ भ्रष्टाचारी गरेर कमाएर खान्छ। मेयर हर्क साम्पाङ राईले आज के बोलेको छ? उसको राजीनामाको माग गरेर प्रोटेस्ट पहिलो व्यक्ति अब म हुनेछु धरानमा। यो देख्नुभएको छ नि, यो यसमा के बोलेको थियो हर्क साम्पाङ राईले, यो देख्नुभएको थियो? 5 महिना सडकमा आन्दोलन गरेर बस्ने मान्छे आज हर्क साम्पाङ राईले यसलाई धोका दियो। हर्क साम्पाङ राईले पनि अब चाँडै राजीनामा दिनुपर्छ। र यो बन्दको विषयमा अबदेखि धरानमा कुनै पनि राजनीतिक दलले बन्द गर्नु पाउँदैन। धरान हाम्रो हो र हामी धराने जनताको।
जस्तो यो बन्द चाहिँ 66 सालदेखि निरन्तर भइरहेछ, तपाईँलाई थाहा छ?
हो, थाहा छ। यो बन्द सुन्नुहोस्, माओवादीले एक महिना द्वन्द्वकाल बन्द गरे सबभन्दा ठुलो। यहाँ भानु चोकमा भात पकाएर खाँदाखेरि पहिलो कुट्ने माओवादीलाई मै हो। अहिले हर्क साम्पाङको सचिव छ त्यो सुदर्शन लिम्बू, त्यसलाई मैले यहाँ कुटेको होइन भने भन्नुहोस्। माओवादीले कुटेर 19 दिन बन्द पुग्ने लिम्बुवानलाई पनि यही मञ्चबाट खेदेको, खम्बुवानलाई पनि त्यो पिपल चौकबाट खेदेको। आज जनजातिले गर्दा यिनीहरूलाई पनि अब 10 बजीभित्र मै खेद्छु। तयार हुँदैछ, हाम्रो टिमहरू आउँदैछ। जनतालाई दुःख दिने काम नगरियोस्, गरिबलाई मार्ने काम नगरियोस्। आज यहाँ हेर्नु टेम्पूवाला बसवालाहरू सब बिजोग छ, पार जानेहरू हेर्नुहोस् 50 रुपियाँ 100 रुपियाँ बोकेर आएको छ, घर कसरी पुग्ने? यिनीहरूको खाने जिम्मा कसले लिने?
यहाँ यसो गरिराख्दा फेरि द्वन्द्व सिर्जना हुन्छ नि त यहाँ।
उनीहरूले द्वन्द्व सिर्जना गर्छ भने हामी किन नगर्ने? आज माओवादीले 19,000 मार्दा त भएन भने हामीले दुई चारजना मार्दा के हुन्छ?
भनेपछि मार्नलाई उत्रिने हो तपाईँहरू, मारामारी गर्ने तयारी हो त्यसो भए।
माया मारेर होइन, हामी।
भइरहेको अवस्थामा किन बन्द?
ल धन्यवाद भरत सर। समग्रमा यो बन्द त जनतालाई दुःख दिने उद्देश्यले गरिएको बन्द होइन, यो नियमित कार्यक्रम हो र 2066 सालबाट हरेक वर्ष चाहिँ साउन 22 गते लिम्बुवान बन्द हुन्छ। र यो बन्दको मूल उद्देश्य चाहिँ यो मुलुकलाई पूर्ण सङ्घीय व्यवस्थामा लाँदा लिम्बुवान राज्य स्थापित गर्नुपर्छ भन्ने हो। र अहिले दुईटा पृष्ठभूमि, दुईटा भूगोल, एउटा लिम्बुवानको भूगोल, यो पल्लो किराँत लिम्बुवानको भूगोल र अर्को माझ किराँत खम्बुवानको भूगोल एक ठाउँमा राखेर प्रदेश नम्बर 1 घोषणा भएको छ र प्रदेश नम्बर 1 को नाम कोशी भएको छ। र हामी यो कोशी नामको विरुद्धमा पनि आन्दोलनमा छौँ, होइन? त्यसैले कोशी नाम खारेज गर्ने र कोशी नाम खारेज गरेपछि समग्र प्रदेश नम्बर 1 को नाम चाहिँ लिम्बुवान मात्रै बनाउँदा त फेरि हुँदैन, खम्बुवान मात्रै बनाउँदा पनि हुँदैन, किराँत मात्रै बनाउँदा पनि भएन। त्यसैले प्रदेश नम्बर 1 को नाम कोशी खारेज गरिसकेपछि चाहिँ प्रदेश नम्बर 1 को नाम कम्तीमा पनि संयुक्त रूपले किराँत लिम्बुवान राख्नुपर्छ भन्ने दबाब दिनका लागि पनि यो आन्दोलन, यो बन्द हो। र मलाई लाग्छ समग्र जनताले जसरी साथ दिइराख्नु भएको छ बन्द कार्यक्रममा, म सम्पूर्ण जनता, व्यवसायी मित्रहरूप्रति पनि म आभारी छु।
जस्तो विगतका आन्दोलनहरू पनि उदण्ड जस्तो देखियो कतिपय आन्दोलनहरू, अहिले के छ यो आजको आन्दोलनमा कस्तो रहन्छ, के छ?
आजको यो साउन 22 गतेको बन्द कार्यक्रम विशेष गरी अत्यन्तै शान्तिपूर्ण ढङ्गले हुन्छ, किनभने हाम्रो उद्देश्य जनतासँग अब शत्रुता बढाउने पनि होइन, यो जनताकै कार्यक्रम हो र पहिचानमा आधारित पहिचानवादीहरूको, पहिचानवादी राजनैतिक पार्टीहरूको साझा आन्दोलन र समग्रमा जनताहरूको पहिचानवादी जनआन्दोलन हो म चाहिँ भन्छु। त्यसैले यो आन्दोलनमा जनताप्रति त्यस्तो वितृष्णा हुने कुनै पनि काम हामी गर्दैनौँ।
जस्तो यो लिम्बुवान बन्दले आज चाहिँ कतिवटा जिल्ला अथवा कहाँ कहाँ यो बन्दको असर पुगेको छ, के छ?
यो बन्दको सबैभन्दा बढी असर चाहिँ मेची लोकमार्ग जस्तै ताप्लेजुङ, पाँचथर, इलाम र झापामा छ। अहिले यो कोशी लोकमार्ग भन्छ, अब हामी यसलाई काङसोरे लोकमार्ग बनाउँ भन्दैछौँ, होइन? जस्तै सुनसरी, धनकुटा, तेह्रथुम र सङ्खुवासभामा पनि बन्दप्रति अब असर नभनौँ, बन्दप्रति जनताको समर्थन र ऐक्यबद्धता एकदम राम्रो छ। म सम्पूर्ण जनतालाई, सम्पूर्ण नागरिकलाई यसको लागि चाहिँ धन्यवाद दिन्छु।
जस्तो विष्णु सर, खास गरी तपाईँहरूको यो आन्दोलन त वर्षै भइरहेको छ, 66 सालदेखि भन्नुभयो होइन, र यो यसरी नै वर्षको एक दिन चाहिँ पर्व मनाए जस्तो चाहिँ बन्द पनि मनाउने, त्यसको उपलब्धि नहुने, यसले चाहिँ तपाईँहरूलाई चाहिँ के फाइदा गर्छ?
हो हजुर, यो 15औँचोटि हो। यसको चाहिँ जग हो, होइन? जस्तै गणतन्त्र निर्माणको लागि, गणतन्त्र स्थापनाको लागि त 2006 सालबाट नेपालमा एउटा जग बस्यो नि, र 2062-63 को जनआन्दोलनपछि मात्रै गणतन्त्र आयो।
अब हामीले 2066 सालमा हरेक वर्ष साउन 22 गते आउन साथ मान्छेले जनताले लिम्बुवान सम्झिन्छन् नि, ओहो साउन 22 गते लिम्बुवानको कालो दिन भनेर। यो यसकै जगमा चाहिँ निकट भविष्यमा यो मुलुकमा लिम्बुवान राज्य बन्छ हैन। लिम्बुवान राज्य बन्ने मूल आधार चाहिँ के हो भन्दा 1831 साउन 22 गतेको लिम्बुवान र गोर्खा बीचको सन्धि हो र यो सन्धिको कारणले, यो सन्धिको जगमा चाहिँ यो मुलुकमा लिम्बुवान बन्छ। तर लिम्बुवान त एकल जाति होइन, लिम्बुवान त भूगोल हो, राष्ट्र राज्य हो। लिम्बुवानमा बस्ने सबै जातिले जातीय जनसङ्ख्याको आधारमा पुनः समानुपातिक प्रतिनिधित्व पाउने गरेको सत्ता संरचना हुन्छ। त्यो किसिमको राज्य संरचना बन्छ र बहुदल रहन्छ। काङ्ग्रेस, एमाले, माओवादी, जसपा सबैले चुनाव लड्छन्। हामी जनमुक्तिले मात्र त चुनाव लड्दैनौँ होइन। त्यसैले सबै दलले चुनाव लड्छन्। जुन दलले चुनाव जित्छ उसले मुख्यमन्त्री खान्छ, उसले सरकार बनाउँछ। बहुदलीय पद्धति नै हुन्छ नि त।
त्यही त।
त्यसले यो पनि जनतालाई बुझाउन चाहिँ आवश्यक।
त्यसो विष्णु सर, यो खास गरी अहिले शान्तिपूर्ण आन्दोलनकै कुराहरू गर्नु छ, तपाईँकै पछाडि अहिले हामी देख्न सक्छौँ यसरी जनताहरू पीडामा परिरहेको छ, यसरी हिँड्दै गरेको अवस्थाहरू छ होइन। र खास गरी यो शान्तिपूर्णको नाममा पनि कतिपय अवस्थामा चाहिँ तपाईँहरूकै कार्यकर्ताहरूको ढुङ्ग्रो मुङ्ग्रो बोकेको अवस्थाहरू पनि देखिन्छ। यो अवस्थालाई कसरी हेर्ने सामान्य जनता?
होइन, यो ढुङ्ग्रो मुङ्ग्रो बोक्ने अवस्था त छैन, हामी त्यो गर्दैनौँ। कार्यकर्तालाई हामीले निर्देश गरिसकेका छौँ। यो तीर्थयात्री मित्रहरूको सवालमा त तीर्थयात्री बोक्ने गाडी सबैलाई हामीले योभन्दा अगाडि नै इन्फर्म गरेर तपाईँहरू हिँड्नुहोस् है भनेका छौँ। हिँडिराख्नु भएको छ, गाडीमै आउनुभएको छ, चोकमा मात्रै गाडी नआएको, तीर्थयात्रीको गाडीलाई पनि चोकमा चाहिँ नआउनुहोस् र साइडबाट जानुहोस् भनेका छौँ। साइडबाट जानु भएको छ।
हुन्छ, धन्यवाद।
धन्यवाद, धन्यवाद।
के अरे?
आज जनता सावन महिनाको सबभन्दा तीर्थयात्रा गर्ने हो। जनता सबैको देउता पनि हो, सरकार राख्न पनि सक्छ, ढाल्न पनि सक्छ। आज विश्वासमा आज वास्तविक हो भने आज गाडी खोल्ने दिन हो। अब लिम्बुवानको 22 गते बन्द भन्यो भनेको कार्य सभामुखहरूले के बोल्दैछन् होइन? आज जनताहरूले हिँडेर कुदिरहेका छन्, जनता सडकमा घुमिरहेका छन् बौला जस्तै। यो हाम्रो देशको स्वभाव हो, यो गलत हो, यो सही गलत हो।
ए, ल, तपाईँको नाम के हो?
अर्जुन बाँसफोर।
ल,
मलाई लाग्छ यो एक दिने लिम्बुवान बन्द होइन, सैकडौँ दिनको आम हडताल चाहिँ यहाँ हुन सक्छ। त्यो सम्भावना चाहिँ निर्माण भइरहेको छ। र किनभने प्रदेश नम्बर 1 को कोशीमा जब नदीको नामबाट चाहिँ यो प्रदेशको नाम राख्न यो असन्तुष्टिलाई हेरिदिनुहोस् न। अहिले 5-7 महिना हामी सडकमै छौँ।
तर अलि तपाईँको पानी उसले नभनेको अलिकति डिस्टर्ब भयो, छोड्छु।
हामी देख्न सक्छौँ दर्शक महानुभावहरू, यतिखेर यो लिम्बुवानको बन्दको कारण यो कालो दिन दिवस परेको छ। लिम्बुवानहरूले मनाउने हरेक साउनको 22 गते उहाँहरूको कालो दिन हुने गरेको छ र यो कालो दिन मनाउने क्रममा आज चाहिँ निकै नै यो बजार प्रभावित भएको छ। यो चहलपहल सबै टोटल्ली बन्द छ भने यहाँको गाडीहरूको पनि सवारी साधनको पनि अवस्था शून्य देखिन्छ। यतिखेर हामी भानुचोक आसपास छौँ र यो भानुचोक हामी देख्न सक्छौँ यो सम्पूर्ण रूपमा बन्द छ। यहाँ चाहिँ सुरक्षा घेराहरू लगाइएको छ र हामी यसरी देख्न सक्छौँ यो लिम्बुवान पार्टीले खास गरी आज बन्दको घोषणा गरेको छ। यही बन्दको दृश्यहरू तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। तपाईँ आयो न्युज हेर्दै गर्नुहोला। हामी यहाँ देख्न सक्छौँ नेपाल प्रहरी तैनात गरिएको छ। यो सुरक्षाका निम्ति निकै नै आज जटिल छ। यो कालो दिन भनेर लिम्बुवानले हरेक वर्ष मनाउँदै गरेको छ। विभिन्न विरोधहरू गरिरहेको छ। अब यो यसरी भानुचोकमा यहाँ देख्न सक्छौँ हामी सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति। त्यसै गरी यो सुनसान छ। अन्य सहर बजार गाडी समेत केही चलिएको छैन। हामी यहाँ देख्न सक्छौँ। तपाईँहरूलाई यो दृश्यहरू देखाउन चाहन्छौँ। र यो बन्दका कारण यात्रुहरूलाई जो चाहिँ आज सोमबार पनि परेको छ र श्रावणको सोमबारमा पनि उहाँहरूले चाहिँ शास्ति खेप्नु परेको अवस्थाहरू छ। यहाँ हामी देख्न सक्छौँ यो बजारको उसमा यसरी बसिरहेको छ। यो बोलबम आउने भक्तजनहरूको पनि स्थिति यो छ। आज सुनसान देखिएको छ धरानको अहिले बजार, यो लिम्बुवानको कालो दिन भएकोले।
त्यस्तो भयो भन्ने लाग्छ।
शासकहरूले आन्दोलन एक दिन बन्द अन्त्यमा चाहिँ म सम्पूर्ण आन्दोलन हो र यो राष्ट्र राज्य भन्दाखेरि किराँत लिम्बुवान राष्ट्र राज्य चाहिँ सबै जात जाति थाक परेका जाति समुदायहरूको पनि विशेष स्वायत्त क्षेत्र निर्माण हुन्छ, संरक्षित क्षेत्रहरू बनाउन सकिन्छ र सम्भव भएसम्म एक जाति इकाइहरू बनाउन सकिन्छ र यो राष्ट्र राज्यभित्र सबै जाति समुदायहरूलाई जातीय जनसङ्ख्याको आधारमा समानुपातिक गराएर यो राष्ट्र राज्यमा चाहिँ एउटा सुखी समृद्धि चाहिँ समृद्धशाली प्रदेश बनाउन सकिन्छ।
यो सेउतीको पुलमा पनि उहाँहरूले टायर जलाउनु भएको छ र आज बन्दको आह्वानलाई फेरि पनि यसरी सेउतीमा आएर उहाँहरूले आगो लगाउँदै हुनुहुन्छ र ठाउँ ठाउँमा उहाँहरूले आगो बाल्नुभएको छ। यसै क्रममा सेउतीको पुलमा आएर उहाँहरूले टायर बालिसक्नु भएको छ। उहाँहरूले भानुचोक, लक्ष्मी चोक हुँदै अनि बुद्ध चोकमा उहाँहरूले यसरी आगो बालिसकेको छ दर्शक मित्रहरू। र नौ जिल्ला, पूर्वको नौ जिल्ला बन्दको आह्वान सँगसँगै उहाँहरूले बिहानै पख यति बेला 5 बजिसकेको छ र 4:30 बजेदेखि नै उहाँहरूले बन्दलाई थप सशक्त बनाउन लाग्यो भनेर उहाँहरूले टायर बालेर अनि भानुचोकको गाडीहरू पनि सबै हटाइसकेको छ। दर्शक मित्रहरू, नौ जिल्ला लिम्बुवान आज साउन 22 गते बन्दको आह्वान गरेको छ र बिहानै यति बेला 4:30 भइसकेको छ। 4:30 बजे नै यहाँ टायर बाल्न सुरु भइसकेको छ। दर्शक मित्रहरू,
पहिचान विरोधी होसियार,
होसियार, होसियार,
पहिचान विरोधी होसियार,
होसियार, होसियार,
पहिचान विरोधी होसियार,
होसियार, होसियार।
दर्शक मित्रहरू, बिहानै बन्द आह्वान गरिसके, हिजो आह्वान गरिसकेपछि अहिले बिहानी पख बन्द आह्वान कर्ताहरू आइसकेको छ र भर्खरै बुद्ध चोकमा उहाँले टायर बालिसकेको जानकारी दिइसक्नु भएको छ भने यति बेला यो धरानको मुटु भानुचोक लोकतान्त्रिक चौतारीमै छ र यहाँ टायर बालिसकेको छ। फेरि पनि उहाँहरू अब चोक चोकमा टायर बाल्ने भन्ने कुरो भइरहेको छ। अब यसपछि उहाँहरू तिनकुने जाने भन्ने कुरो भइरहेको छ। यसरी प्रहरीहरूले पुनः टायर बालेकोलाई फेरि हटाउँदैछ। प्रहरीहरू आइसकेको छ। बन्दकर्ताहरूले गाडीहरूलाई थम्दै हुनुहुन्छ। बोलबममा आएको यात्रुहरू रहेछ। बोलबम गएका मानिसहरूलाई उहाँहरू सम्झाएर पठाउँदै हुनुहुन्छ।
बिहानी पख छ, यति बेला हामी बिहानी पख छौँ। दर्शक मित्रहरू, यति बेला अन्य गाडीहरू आइसकेका थिए, अन्य गाडीहरू सबै फर्किसकेको छ, फर्काइएको छ। बन्द गरिदिनको लागि उहाँहरूले अनुरोध गरिसकेको छ। हामी देख्न सक्छौँ यहाँ केही समय अगाडि म आइपुग्दाखेरि गाडीहरू लागिसकेको थिए। उहाँहरूले जानको लागि भन्दै हुनुहुन्छ, गाडी फर्किसकेपछि गाडीहरूलाई फर्काइएको छ। र सम्पूर्णलाई यसरी अनुरोध गर्दै हुनुहुन्छ उहाँहरूले सवारीहरूलाई। र बिहानी पख यसभन्दा अगाडि उहाँहरूले बुद्ध चोकमा अनि लक्ष्मी चोकमा माथि आगो बालिसकेको जानकारी दिइसकेको छ। म भानु चोकमा आइसकेको छु र यहाँ उहाँहरूले आगो बाल्दै अनि गाडीहरूलाई अनुरोध गरिसक्नु भएको छ र अलिअलि आएको थियो गाडीहरू। साथसाथै यहाँ बोलबमको आज सोमबार, साउनको हरेक सोमबार बोलबममा आउने दर्शन गर्नेहरू दुई गाडी थिए, उहाँहरूलाई पनि अनुरोध गरेर छिटो जान भनेपछि उहाँहरू गइसक्नु भएको छ। र अलिअलि आएका गाडीहरू थिए, अघि पूर्वमा जाने गाडीहरू लागेको थिए, ती गाडीहरू सबै यति बेला गइसकेको छ र केही गाडीहरू फर्काइएको छ। पश्चिमबाट पुतली लाइनबाट छिर्ने जुन बाटो छ, यहाँ यसरी उहाँहरूले डोरी लगाइसक्नु भएको छ। साउन 22 गते राष्ट्रिय जनमुक्ति पार्टीले कालो दिनको रूपमा लिने गरेको छ र आज एक दिने हरेक वर्ष जस्तै एक दिन बन्दको आह्वान गरिएको छ। सन् विक्रम सम्वत 1831 को सन्धिलाई लिएर कालो दिनको रूपमा मनाउने गरिएको छ र अरुण पूर्व 9 जिल्ला बन्दको उहाँहरूले नियमित रूपमा हरेक वर्ष चाहिँ बन्द गर्दै हुनुहुन्थ्यो र आज साउन 22 गते 9 जिल्ला लिम्बुवान बन्द हिजो बेलुकासम्म उहाँहरूले पुरा पूर्वको मेचीको काकरभेटीसम्म पुगेर उहाँहरूले माइकिङ गरिसक्नु भएको छ। त्यसरी अन्य जिल्लाहरूबाट साथ समर्थन छ। आजको दिन विभिन्न राजनीतिक दलहरूले पनि समर्थन जनाइसकेको छ। त्यसै गरी जनता समाजवादी पार्टीले पनि यस बन्दलाई उहाँहरूले समर्थन गर्नुभएको छ। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले बन्दलाई समर्थन गर्नुभएको छ। त्यसै गरी किराँत याक्थुम चुम्लुङले पनि बन्दलाई साथ समर्थन जनाएको छ। त्यसै गरी जनता समाजवादी पार्टीका शिल्पी विशेष प्रदेश समितिले पनि यसलाई समर्थन गरेको छ। त्यसै गरी अन्य भातृ सङ्घ संस्थाहरू, पहिचानवादी पक्षधरहरूले पनि यो बन्दलाई उहाँहरूले समर्थन गर्नुभएको छ। र अर्को कुरो भनेको पछिल्लो समयमा आएर यो साउन 22 गतेलाई बन्द गर्नको लागि भनेर कोशी नाम खारेज गरिसकेपछि फेरि पनि पहिचानवादीहरू आन्दोलित भइसकेको छ। थप यो साउन 22 गतेको बन्दको लागि भनेर पहिचानवादी पक्षधरहरू एकै ठाउँमा उभिएको कारणले पनि आज साउन 22 गतेको जुन बन्द आह्वान गरेको छ त्यसलाई समर्थन मिलेको छ। यसरी हरेक वर्ष झैँ साउन 22 गते बन्द गर्दै आएको, कालो दिनको रूपमा मनाउँदै आएको राष्ट्रिय जनमुक्ति पार्टीलाई विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक दलहरूले लिम्बुवान प्राप्तिको लागि लिम्बुवान स्वायत्त राज्य हुनुपर्छ भन्ने कुरादेखि लिएर हाल प्रदेश नम्बर 1 को नामाकरण कोशी भइसकेपछि त्यसलाई थप आन्दोलन गर्न पहिचानवादीहरू एक भइसकेको छ र कोशी नाम खारेजीको पनि विरोध सँगसँगै भइरहेको छ। र यति बेला साथीहरू धरानको जङ्गल सेउती पुलमा आगो बाल्नका लागि भनेर हिँडिसकेको छ, हामी देख्न सक्छौँ। सेउतीमा टायर बाल्नका लागि भनेर